नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ सोलुसन लोकसेवा। आज हामी विशेष गरेर प्रहरी जवान, एसआई र इन्सपेक्टरहरूको लागि महत्त्वपूर्ण भिडियो बनाएको छु। यो त्यति नभएर खादार, नासु र अधिकृत महिला विकासलाई पनि काम लाग्नेछ यो भिडियो। हामी बढी समय नलिकन यसलाई हामी यसरी अब यी भिडियोहरूलाई याद गर्नेछौँ र बुझ्नेछौँ, अर्थात् सोलुसन गर्नेछौँ। फर्स्टमा क्वेसन दिएको छ, मैनामैनी प्रसिद्ध पर्यटकीय स्थल कुन जिल्लामा पर्छ? यो टपिक छ हाम्रो यो प्रसिद्ध ठाउँहरूमध्ये कुनमा आउँछ, यो मध्ये यस टपिकबाट पनि एउटा क्वेसन हुन्छ। प्रसिद्ध मैनामैनी एउटा स्थान छ, पर्यटकीय स्थल छ, त्यो कुन ठाउँमा छ? मकवानपुर, उदयपुर, भक्तपुर र पर्सा। यसको सही उत्तर हुन्छ उदयपुर। यसलाई हामी यसरी बुझ्ने, मैनामैनी, मैनाको अर्थ के हुन्छ? चराचुरुङ्गी हुन्छ। र हामी बालक यो सानो हुँदाखेरि, बच्चा हुँदाखेरि के खेल्थ्यौँ? काग उर, मैना उर, होइन, चारा सुगा उर, के अरे उर, उरबाट के बन्यो? उदयपुर। उरबाट के बन्यो? उदयपुर। मैना मैनी अर्थात् मैना उडेर कहाँ गयो? उदयपुर गयो। त्यसैले मैना मैनी उदयपुरमा नै छन्। अर्को छ, श्रीनगर प्रसिद्ध स्थल कुन जिल्लामा पर्छ? श्रीनगर ठाउँ छ, पाल्पा, कास्की, मकवानपुर, सिन्धुली। यसलाई हामी यसरी बुझ्ने, श्रीनगर, नगरको अगाडिमा के छ? श्री। कसको अगाडिमा श्री लाग्ने गर्छ? ठुलो ठुलो व्यक्तिहरूको। पापाको अगाडिमा पनि हामी नाम लिँदाखेरि पापाको अगाडिमा सानो छँदाखेरि श्री लगाएर भन्छौँ, होइन? त्यो श्री कसको अगाडि? पापाको अगाडि। त्यहाँ पबाट बनेको छ पाल्पा। पापाबाट के बन्यो रे? पाल्पा। यसको सही उत्तर के हुन्छ? पाल्पा। अर्को छ, विचित्र गुफा कुन जिल्लामा पर्छ? तनहुँ, गुल्मी, म्याग्दी, पर्वत। विचित्र गुफा, यसको सही उत्तर हो गुल्मी। कुन रे? गुल्मी। यो विचित्रबाट हामी यहाँ एउटा चित्र लिने, के रे? चित्र। तास खेल्दाखेरि कुनमा चित्र देखाएको हुन्छ? कुन तासमा? एक्का, बस्सा, मिसी, गुल्मा नभइकन यो सबै मध्ये चित्र दिएको हुन्छ राम्रो, मिस्सी, गुल्मा र बस्सा। के रे? त्यो मध्ये तीन मध्ये हामी बुझ्ने कि गुल्मा। के बुझ्ने? गुल्मा। गुल्माको चित्र धेरै राम्रो हुन्छ। त्यो गुल्माबाट बन्यो गुल्मी। के बट्यो? यो गुलाम तासबाट गुल्मी बनेको छ। त्यसैले हाम्रो विचित्र गुफा गुल्मी जिल्लामा पर्छ। अर्को छ, यो भिभिआई क्वेसन छ, देवीघाट कुन जिल्लामा पर्छ? तनहुँ, म्याग्दी, नुवाकोट, लमजुङ। कसैले तनहुँमा पनि भन्छ, तर यसको सही उत्तर हो नुवाकोट। एउटा छ देवघाट र एउटा देवीघाट। देवघाट पर्छ तनहुँमा, तर देवीघाट पर्छ नुवाकोटमा। यसलाई हामी यसरी बुझ्ने, देवी, देवीको अर्थ हुन्छ भगवान नै हुन्छ। त भगवानमा कुन महिला भगवान, यो महिला हुन्छ, जस्तै राजदेवीको भयो होइन, यी सब आउँछ, कालीजी भयो, यो आउँछ देवी। देवी यो महिलाहरूले के लगाउने गर्छ? सारी लगाउने गर्छ, नुवा लगाउने गर्छ। के गर्दछ? नुवा लगाउने गर्छ। त्यसैले देवी घाट हाम्रो तनहुँ जिल्लामा पर्छ। देवीले के लगाउँछ? नुवा लगाउँछ। धेरै राम्रो सारी लगाएको हुन्छ हाम्रो भगवानहरूले पनि। त्योबाट आयो नुवाकोट। अन्तिम क्वेसन छ, गोखुरेश्वर महादेवको मन्दिर कुन जिल्लामा पर्छ? गोखुरेश्वर महादेव, काभ्रे, सिन्धुपाल्चोक, मकवानपुर, दोलखा। गोखुरेश्वर, यो गोखुरेश्वरबाट तिमीलाई एउटा यहाँ गोबाट गाई बुझ्ने, गोखुरेश्वर के बुझ्ने रे? गाई। यो महादेव पनि भोला पनि गाईमा बसेको हुन्छ होइन, साँढेमा बसेको हुन्छ। त्यो गाई, गाई के मिन्स हुन्छ? काउ। काउ मिन्स गाई। त्यो काउबाट बन्यो काभ्रे, काउबाट काभ्रे। त्यसैले गोखुरेश्वर महादेव काभ्रे जिल्लामा पर्दछन्। यदि यस्तै भिडियोहरू तपाईँ चाहनुहुन्छ भने यो च्यानललाई एउटा लाइक र सब्सक्राइब र सेयर गरिदिनु हार्दिक अनुरोध गर्दछु। धन्यवाद।